नमस्ते सम्पूर्णमा, म आरपी गाउँले। हरेक हप्ता म विभिन्न साहित्यकारहरूका सिर्जना लिएर युट्युब मार्फत आउने गर्दछु। ताप्लेजुङ जिल्लाको फुलबारीमा जन्मिएका साहित्यकार रामचन्द्र अधिकारी विशेष गरी गजल र कविता विधामा कलम चलाउँछन्। शिक्षण पेसामा आबद्ध अधिकारी अहिले झापामा रहेर साहित्य सिर्जना गर्छन्। झन्डै अढाई दशकदेखि नै गजल विधामा कलम चलाएका अधिकारी अझै पनि लेखन यात्रामै तल्लीन देखिन्छन्। उनका साहित्यिक कृति प्रकाशित भएका छैनन्। राष्ट्रभावले ओतप्रोत भएका गजल र कवितामा उनको विशेष रुचि छ। कवितामा राष्ट्र, राष्ट्रियता तथा सार्वभौम सत्ताको खबरदारी गर्छन् उनी। मोफसलदेखि केन्द्रसम्म नै उनका कविता राष्ट्रिय स्तरमा पनि प्रकाशित हुन्छन्। तिनै कवितामध्ये 2077 असार 19 गते अनलाइन केन्द्र काठमाडौँले प्रकाशित गरेको रगतको मूल्य कवितालाई प्रस्तुत गर्ने जमर्को गरेको छु मैले। रगतको मूल्य कविताको वाचन यसरी सुरु हुन्छ। सपनाको गर्भमा ब्रह्मलुटको भ्रूण पाल्ने ए राष्ट्रवादीहरू, तिमीलाई शब्दको सानो कोसेली पठाउँदैछु। हिम्मत गरेर खोल र हिम्मत गरेर ग्रहण गर। चुनौती या अवसर जेसुकै मान, तर मनन गर। तिमीले बाँडेका फुस्रा सपनाहरू विकासको हरियालीले सिँगारेर सजाऊ। हिजो तिमीले छेडेको युद्धबाट निस्किएको आगाले संसार जलाएर निस्किएको खरानी आजसम्म पनि आँखै बिझाउने गरी उडिरहेको छ। त्यही आगो तापेर आफ्नो शरीर न्यानो पार्नेहरू आजसम्म न्यानोको न्यानै छन्, तर त्यही युद्धमा आफ्ना सन्तान गुमाउने आमाहरूका परेली अझै उभाएका छैनन्। श्रीमतीहरूको सिउँदो रङ्गहीन भएको छ। टुहुरा छोराछोरीहरू अलपत्र छन्। के कुनै आधिकारिक लेखाजोखा र सहानुभूति छ तिमीसँग? म कुन चिहानमा गाडिएँ र कुन गेटमा उभिएँ? अझै कतितिर ठडिउँला इतिहासमा? कुन स्वार्थ उचाल्ने मुद्दाको पात्र बने? तर मेरो बगेको रगत तिम्रो दरबारको कार्पेट रङ्ग्याउने र तिम्रो सङ्घार पोत्ने रङ होइन। तिम्रा सस्ता नारा लेख्ने तुल रङ्ग्याउने मसी होइन। मेरो छिनेको टाउको तिम्रो दाउ लाउने बाजीको यन्त्र होइन। मेरो अस्तित्व बिनाको तिम्रो राज्य राज्य होइन। त्यसैले मैले बगाएका पसिनाका खोलाहरू तिम्रो राजनीतिको दुर्गन्धित ढलमा मिसाइनु हुँदैन। बरु खुइलिएको मेरो देशको झन्डा मेरो रगतले पोतिदेऊ। दुश्मनले हडपेका मेरा देशका भूभागहरूमा मेरो रगतले सिमाना कोरेर संसारलाई देखाइदेऊ। अब लालु पातेर लाली गुराँस मात्र होइन, तिम्रो बस्तीभरि हरेक फुल रातो हुनुपर्छ, पात पात रङ्गिनुपर्छ र मेरो रगत टल्किनुपर्छ। बाह्रै महिना सेतो हुने मेरो उत्तरको हिमाल अब फटिक रातो हुनुपर्छ, किनभने मेरो रगत यी हिमालमा जम्ने हिउँभन्दा पनि धेरै नै बगेको छ। आऊ आऊ, मेरो रगत लगेर मेरी प्रियसीलाई देऊ, अनि त्यही रगतले सिउँदो रङ्ग्याउने अनुमति पनि देऊ। मेरो सन्तानलाई टीका लगाइदेऊ र सम्झाइदेऊ, तिम्रो बाबाको रगत हो यो। त्यसपछि यो बस्ती राताम्मे हुनेछ। रातो फुल, रातो रुख र रातो अन्न मात्र हुनेछ। अनि मेरो मुटु कलेजो पकुवा लाएर खाने भतुवाहरूलाई, मेरा ती कायर दुश्मनहरूलाई सम्झाइदेऊ कि मेरो रगतबाट हजारौँ वीरहरू जन्मिएका छन्। रातो रङ देख्न नमान्ने तिनका आँखा तिनै राता काँडाहरूले फुटाउनु अघि तिनले पनि रातो संसारको सौन्दर्यताको पुरापुर अनुभूति गरून्, रङ्गीन र रङ्गहीन दुनियाँको भिन्नता बुझुन् अनि मेरो जीवित रगतको परिचय पाउन्। त्यसैले तिमीलाई फेरि भन्छु, मेरो रगतको सदुपयोग गर। झन्डा रङ्गाऊ, सिमाना रङ्गाऊ, सिङ्गो इतिहास रङ्गाऊ, गाउँ र बस्तीहरू रङ्गाऊ, विचार र जोस जाँगर रङ्गाऊ, बाटाघाटा र पाखा पखेरा रङ्गाऊ, हिमाल पहाड र तराई रङ्गाऊ, राष्ट्रिय एकता, सार्वभौम सत्ता र अखण्डता रङ्गाऊ, स्वाभिमान र स्वतन्त्रता रङ्गाऊ, रङ्गहीन ओठका रहरहरू रङ्गाऊ। मैले छातीमा बोकेर हिँड्दा हिँड्दै म आफै शालिगमा सीमित हुन पुगेको मेरो प्यारो र पवित्र जन्मभूमि सिङ्गो नेपाल रङ्गाऊ अनि मलाई सुनाउन आऊ, मेरो रगतको मूल्य कति भयो। हिमाल पहाड र तराई रङ्गाऊ, राष्ट्रिय एकता, सार्वभौम सत्ता र अखण्डता रङ्गाऊ, स्वाभिमान र स्वतन्त्रता रङ्गाऊ, रङ्गहीन ओठका रहरहरू रङ्गाऊ। मैले छातीमा बोकेर हिँड्दा हिँड्दै म आफै शालिगमा सीमित हुन पुगेको मेरो प्यारो र पवित्र जन्मभूमि सिङ्गो नेपाल रङ्गाऊ अनि मलाई सुनाउन आऊ, मेरो रगतको मूल्य कति भयो। धन्यवाद।